72 71 भएर चाहिँ 72 वर्षमा अब प्रवेश गर्नु हुँदै रहेछ। र पनि यो 72 वर्षको उमेरमा पनि यति धेरै जोस जाँगर कहाँबाट आयो आमा, कसरी आयो त यो?
भात खायो डङ, अनि भात खाएको बेला लु योपल्ट
आहा, ओहो, हाम्रो दिदीबहिनी हेर्नुहोस् है त्यहाँ कम्तीको छ र हाम्रो दिदीबहिनीहरू आमामा 101।
देखि नै हुँदैन काम केटीहरू। स्ट्यान्ड भयो नि त, हलेसीबाट गएको त्यहाँ ठोकेर झऱ्यो नि त, त्यो ठुलो चौर हो हाम्रो, हामी खेल्ने ठाउँ।
ए आहा, तपाईँहरू खेल्ने अर्को वर्ष धेरै फल्छ।
सानो बोटमा फलेको।
पुरिरहेको भरे को भन्दा त रामप्रसाद राई। भरे आफै बोकेर झाँक्री पुरा ट्याचु भइरहेको त्यहाँ। यहाँ आमाहरूसँग हामी जोडिन चाहन्छौँ र हाम्रो आमा त धमाधमी खन्नु हुँदैछ र म त आमालाई यहाँ खनेको देख्दा त त्यो घर गाउँमा क्या मकै छर्ने बेलामा नि ढुङ्गाहरू अब टिपिन्छ, छेउकुना खन्ने ढुङ्गाहरू खोजिन्छ नि, त्यस हल्लोले नभेटेको ठाउँतिर क्या त्यस्तै पो लाग्यो त आमा।
हजुर, छेउकुना खन्छ नि, हलोले नलागे ठाउँमा। हजुर हजुर,
यहाँ फेरि कस्तो त्यस्तै क्या यो गार्डन पनि होइन, अलिकति फराक अनि बोट बिरुवाहरू मात्रै भएको त्यो भएको हुनाले। र आज चाहिँ तपाईँहरूले यो ढुङ्गाहरू चाहिँ अब टिप्ने काम गर्नुहुँदैछ।
यो राम्रो हेर्दालाई अलिक राम्रो।
ए हजुर
अब यो ठाडो बाटो आउने, अनि यो ठाडो बाटो माथिसम्म हेर्ने बनाउने,
हजुर, ए यो यस्तो चाहिँ बाटो यो लाइन बन्ने भएको हुनाले गर्दाखेरि तपाईँहरूले चाहिँ यताको ढुङ्गा टिप्दै यता छेउछेउमा राख्नुहुँदैछ।
यता छेउछाउमा राखेर अनि बाटो अब राम्रो रफ बनाउने र अनि अलिक सोहरू हिँड्नेलाई नि राम्रै होस् भनेर यो सम्म सोको लागि यस्तो बनाउँदैछौँ नानी हामी।
ए हो हो, है, आहा, भनेपछि यति धेरै मिहिनेत गरेर गर्नुहुँदैछ। कस्तो यो बोट बिरुवा पनि कस्तो ठुल्ठुलो भएछ, कति राम्रो नि आमा। यो पछि अब 3-4 वर्ष पछि त है फल्नु थाल्दा त आहा क्या कस्तो रमाइलो देख्छ होला है यो ठाउँ।
फल्नु थाल्छ नि। हजुर, राम्रै देख्छ होला।
कल्पना थियो क्या अब त्यो बोट बिरुवाहरू देख्दाखेरि चाहिँ फल फुलको बगैँचा यहाँ होइन।
हजुर, फुलको बगैँचा राम्रो रफ बाटो एकपट्टिबाट, अनि गार्डन बनाएर टक्क यता झाँक्री ढुवा, अनि हजुर राम्रो सोको लागि मान्छेलाई परिचयको लागि यसो आउनुहुन्छ, टाढाटाढाबाट आउनुहुन्छ, हेर्नुहुन्छ, आहा भनिदियोस् न कसैले।
र हो आहा है, वरिपरि हिँड्ने है, आहा हो हो हो, पक्कै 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 पनि भन्नुहुन्छ। अब यति धेरै तपाईँहरूले मिहिनेत गर्नुभएको छ होइन। र अर्को कुरा चाहिँ के आमा क्या, तपाईँ चाहिँ दिनै आएर यसरी नै खटेको म देख्छु, कहिले तपाईँ थाक्नुहुन्न?
हजुर, थाक्दैन नि, के गर्नु
आमा
धरान बनाउनुलाई।
खनेको खनेको हेर यी ढुङ्गा टिपेको टिपेको है, माटो सारेको सारेको गर्नुहुन्छ, गल्नुहुन्न तपाईँ? यो उमेरमा पनि कति जोस जाँगर के हाम्रो आमाको, यति धेरै जोस जाँगर चाहिँ आमा तपाईँलाई कहाँबाट आउँछ क्या यो उमेरमा?
खै कहाँबाट आएको घरमा अस्ति उता इलाम जानुलाई 2 बजे उठेर त 2 बजे नै अनि उठेर आफै सोचेर त्यहाँ
आहा, ओहो 2 बजे है, आफै सोचेर आफै बोल्दै होइन।
आफै, अनि त्यस्तो अन्त के भएको यो, यति साह्रो त नहुँदा
ओहो होइन, पहिला पहिला पनि यस्तो हुन्थ्यो आमा तपाईँलाई?
हुँदैन थियो नि पहिला त। राम भात खायो डङ, अनि भात खाएको बेला लु योपल्ट
आहा, ओहो, हाम्रो दिदीबहिनी हेर्नुहोस् है त्यहाँ कम्तीको छ र हाम्रो दिदीबहिनीहरू आमामा 101 के साह्रो आमामा होइन।
देखि नै हुँदैन काम केटीहरू।
यो दिदीबहिनीले कहाँबाट जोस आउँछ यति धेरै?
कहाँबाट आयो केटी हो यस्तो
पहिला त आउँथेन त तपाईँहरूलाई
तल हो त्यहाँ यो अब यो पनि
हो? आमामामा हेर त, ओहो ओ लो ल हेर्नु त यहाँ फेरि के नाच पनि यस्तो जोस जाँगर आमालाई त यति धेरै आँट छ भने होइन, छोरीहरूलाई त आउनै पर्यो नि।
हाम्रो छोरीहरू त राम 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 छोरीहरूलाई त झन् धेरै आउनु,
त्यही त, झन् धेरै आउनु पर्यो होइन, छोरा मान्छे चाहिँदैन है। अब चाहिँ छोरी मान्छे नि 101 छ काम गर्नु। ए लाग्छ नानी यता हो यता। र सबै यहाँ काम गर्नु चाहिँ एक सय हुनुहुन्छ हाम्रो दिदीबहिनीजीहरू र यति राम्रो बनाइसक्नु भएको छ यो ठाउँ र यहाँ हामी देख्नै सक्छौँ। ओहो फल्नु थालेछ कागती, हो
कागती फल्नु थालेको छ बोला।
फल्दैछ यी कागती, यहाँ दुईटा लागेछ, अब अर्को वर्ष धेरै फल्छ।
सानो बोटमा फलेको दुईटा रहेछ भाइ,
यो कलमी होला। र यहाँ छेउछेउको होइन खनेर ढुङ्गाहरू फाल्यो भने झनै राम्रो हुन्छ, यहाँ मल लाउने चक होइन एकदमै राम्रो हुन्छ।
यो दुईटा मात्र रहेछ।
फल्छ अर्को वर्ष। र यो त पोहोर रोपेको हो नि त होइन आमा, पोहोर रोपेको हो नि त यो।
हजुर,
अब कति छिटो फल्यो क्या है।
पुरियाला पुरियाला मान्छे
ओहो भरे तल त मान्छे त फेरि पुरिरहेको भरे को भन्दा त रामप्रसाद राई।
जल देउता जस्तो भइरहेको, जल देउता जस्तो भयो नि त फेरि।
भरे आफै बोकेर झाँक्री पुरा ट्याचु भइरहेको त्यहाँ।
भरे झाँक्री दहमा त होइन, ओठको दहमा पुगिरहेको मान्छे।
अर्को दहमा छ क्या। सो एकदम रमाइलो हाम्रो दिदीबहिनीज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो रामप्रसाद राईज्यू पनि एकदम काम एकदम धेरैभन्दा धेरै गर्नुहुन्छ, मिहिनेती हाम्रो रामप्रसाद राईज्यू उहाँ गरिरहनु भएको छ। र यहाँ चाहिँ हाम्रो तल दिदीबहिनीले तल पनि गरिरहनु भएको छ नि काम, यहाँ पनि यसरी माथिबाट गर्ने तलबाट गर्ने काम।
बल हाल्नु
ए यो ठाउँमा त
हो, त्यो ढुङ्गा ढुङ्गा छ हो, त्यो वरिपरि कोट्याउनु।
र हो तल रामदाई हुनुहुन्छ हो। फेरि रामदाई त्यो ढुङ्गालाई फेरि भेट्यो भने त आयाम भन्नु होला।
अहिले रामदाई छ अरे।
हाम्रो डिजाइन राम्रो होइन भए
डिजाइन पलालाई फेरि
रामदाई तल ढुङ्गा खोज्नु हुँदैछ। ल है ल आउँछ है आउँछ। र यसरी चाहिँ धमाधमै
अन्त खोताल भनेको हातले अँ हौ आउ देखाउ न।
एहे भनेपछि यहाँको अब ढुङ्गाहरू चाहिँ सबै निकालिनु पर्यो होइन आमा?
अँ हजुर हो, त्यो चाहिँ निकाल्नु, निकाल्नु पहिला।
ए यो ठुलो ढुङ्गा पनि निकाल्ने सकिन्छ त्यो?
कता कता
हो त्यसलाई त्यो
ए यो सबै समाउनु पर्ने हो?
हजुर, यो सबै सामान अनि यो भड्कालहरू पुरेर अनि यो रफ देखाएर
ए हो ए रफ देखाएर फेरि
माटो फाल्नु पर्यो।
अँ माटो जति चाहिँ यता ढुङ्गा त्यता
ए यो माटो पनि ए है।
खौला खौली लाएर
खोज्दैन छ दुईटा खोताल।
ओहो हाम्रो आमै अगाडि बढ्नुहुन्छ हौ। आमो हो के हो यस्तो?
जो जग्गा
आमा तपाईँ त 15-16 वर्षको उमेरमा त कस्तो हुनुहुन्थ्यो होला हौ। ल ऊ निकालेरै छार्नुभयो
आमाको त शक्ति नै छ हौ, आमाको शक्ति धेरै छ क्या।
हो।
यसमा छ नानी
आमामामा है कति मानाको घिउ खानुभएको अरे आमा तपाईँले?
पैसामा घिउ खाएको होला उनले, अनि बल
पैसा सुका माना भन्दा पाउँथ्यो, त्यति सुका भन्थ्यो। फेरि पैसा क्या त यस्तो डोली पैसा चाँदी अहिलेको मान्छेले मागौँ मागौँ भन्छ, उहिलेको पैसा कति तामा के अरे चाँदीको पैसा डोली त्यो पोनेको डाँख्ला जस्तो पैसा चाँदीको। अनि त्यतिखेरको 1 रुपियाँ 2 रुपियाँ भनेको अहिले त्यो पाउस त कति हो?
चाँदीको
अनि उहिलेको मान्छेले सस्तो, उहिलेको अहिलेको माग हो।
है
अहिलेको पैसा कहाँ हो, उहिलेको पैसा कहाँ हो?
है
चाँदीको पैसा अनि पोनेको डाँख्ला जस्तो गेडेको अनि ट्याक्कै एउटा छाप ठ्याक्क हानेको, फेरि अर्को ठ्याक्क हानेको, अनि गट्ट टट टट बज्दाखेरि क्या ढक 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 गर्ने बाक्लो
ए आ ए है भने ए चाँदीको पैसा भयो है पहिला त।
चाँदीको त्यो पहिला अब पोनेको डाँख्ला जस्तो कट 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 गेड्यो, गेडापछि नि एउटा केले हान्थ्यो, एउटा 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 छाप हुन्थ्यो, ट्याक्क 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 राखेर हानेको मात्रै पाउँथ्यो चाँदीको।
ओहो ए चाँदीको अनि त्यो तामाको पनि हुन्थेछ होइन?
तर हजुर अँ तामाको त्यो पित्तलको त पित्तल तामा अलि पछि पछि सिलाबर अनि त्यो निस्किएको हामी त चाँदीको डोली पैसा भन्थ्यो, डोली पैसा।
ए भनेपछि तपाईँहरूले चाहिँ चाँदीको पैसा कति एक कति भन्थ्यो त्यो बेलामा त पैसाहरू पनि एकदमै के अरे एक सुका दुई सुका होइन, एक पैसा दुई पैसा भन्थ्यो होइन?
हजुर 1 पैसा 2 पैसा 3 पैसा 4 पैसा 4 आनी, अन्त चार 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 चारवटा पुग्यो भने 4 आनी, 12 आनी पुग्यो 12 आनी, 9 आनी पुग्यो 9 आनी, 9 9 9 9वटा।
ए चारा पुगेपछि
अनि हो त्यस्तो 1 पैसा 2 पैसा भनेर गन्यो। अनि त्यतिखेर अब पैसा मानाको घिउ भन्थ्यो, एउटा पैसा दिए टक्क एक माना घिउ, एक पैसामा एउटा डल्ली दिइहाल्यो एक माना घिउ।
ए ए एक पैसा दिए। ओहो
अनि त्यो डल्ली अहिले कति महँगो त, एक पैसामा घिउ, पैसा माना घिउ खायो भने सस्तो सोधेन एक पैसाको, तर त्यो पैसा नै थाहा छैन।
है
अन्त त्यो पैसा अहिले पाएदेखि त अब कति हो,
है ओहो है त्यो पैसा कहिले त्यस्तो महत्त्व
त्यस्तो महत्त्व छ उहिलेको पैसा। अनि चाँदीको पैसा अहिले कहीँ छ त जीवनमै? अनि देखाएको पनि छैन डोली पैसा भन्ने त
मान्छेले देखेको पनि छैन है उहिलेको पैसा। भनेपछि तपाईँहरूले एक पैसाले एक माना घिउ खाएर चाहिँ त्यो जोस चाहिँ अहिले देखाउनु भएको रहेछ के तपाईँले।
एक पैसा। अनि अब जोस त के नै ए उहिले कहाँ कहाँ पुरा यस्तो के हाम्रो बाजे बोजूले नै हामीलाई हाम्रो
है ओहो
परे हाम्रै उहाँ छ पुर्ख्यौलीमा त हाम्रो बाउले घरमा हाम्रो अब बसाइ
पुर्खौलीमा है। आमाको त कहाँ पुर्खौली?
ओखलढुङ्गा, ओखलढुङ्गा ठुलो घराखोरी भन्ने त्यो एक बाजी पहिरो गएन अस्ति नै हो त्यहाँ तेरो गाउँमा
ए ओखलढुङ्गा हो। ए हजुर हजुर। ए त्यताबाट चाहिँ पुर्खौली चाहिँ
पुर्खौली हाम्रो त्यहाँ हो। अब त्यहाँ जाँदा त थियो होला नि, अब गइँदैन।
है
बारी अझै बेचेको छौँ छ बारीहरू हाम्रो अझैसम्म पुर्खौली छ अहिलेसम्म।
अझै बारीहरू छ है, पुर्खौली छ अहिले पनि।
हाम्रो सासू ससुरा गए पनि अब हामी त जाने बेला भयो, हड्डीकुटी मकिसक्यो उहाँहरूको।
ओ
अनि छ हाम्रो देवरहरू बस्नुभएको छ, हाम्रो बारी जग्गा छ, त्यति बेचेको छैन, हाम्रो अंशको आधी चाहिँ छ त्यतिकै अहिले पनि छ।
आहा। अहिले पनि र
कोदो ल्याउँछौँ हामी वहाँबाट।
ए अहिले पनि गाउँबाट?
गाउँबाट दिदीले कोदो हाली पाउँछ काठमाडौँ, अनि काठमाडौँबाट हाइस हाम्रोमा छ बसेको छ, अनि त्यो हाइस बाँध ल्याइदिन्छ यहाँ ढेँडो,
ए है, ओ आमाको जाँगर कसरी जोस आयो तागत भने त ढिलो खानु हुँदो रहेछ नि त।
खालि ढेँडो हामी त।
उहाँको कोदोको है अर्ग्यानिक।
उहाँको कोदो ल्यायो अनि थपकन सुकायो, फल्यो, धोयो, सट्ट लगाएर पिस्यो, अनि ढेँडो लस्काउँदा त राम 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 कोरानी खा जस्तै मिठो हुन्छ नि ढेँडो।
आहा है, ओहो
अलिअलि चिप्ले भेन्डीहरू हाल्यो।
आहा। अहो, एकदम एकदम जे होस् घर गाउँको अझै पनि होइन कोदो अब लिएर चाहिँ होइन यसरी चाहिँ खाना तपाईँले कोदोको ढिँडो खाने गर्नुहुँदो रहेछ, स्वास्थ्यको लागि राम्रो हो नि त एकदम।
हजुर हजुर। अब उही हजुर स्वास्थ्यको लागि एउटा हाम्रो इन्डिया आर्मीमा एउटा हिजो अस्ति कन्सर्ट के जस्तो भएर उहाँको मधेसी आएको थियो कि यहाँ 4 वर्ष 5 वर्षले उसले योजना गर्छ मेजरले, 5 वर्ष पुगेपछि फेरि अर्को मेजर बदलिन्छ यहाँ धरानमा, हाम्रो पिपिओ धरानमा।
हजुर।
अनि उसले अब 5 वर्ष यहाँ योजना कार्यकाल गरेर गएको, अनि फेरि नि उहाँ अब ठुलो अब जनरल गरेर काम गरेको मान्छेले फेरि आयो यहाँ। अब जस्तै हाम्रो अब उसले खेलाको लाहुरेहरू यताउति सँगै हिँडेको पेन्सन भयो, त्यो दिक्तेल ओखलढुङ्गा त्यत्रो जिल्लाभरि पेन्सन बाँडेको त्यो मान्छे आयो कि। अनि यसो भनौँ उहिलेको बुढाहरूले त जानेको छैन हल्का अब नेपाली बोल्ने, उहाँबाट ट्रेनिङ गराएर नेपाली बोल्नेलाई मात्रै यहाँ पठाउँछ नि, डक्टरहरू मेजरहरू बाबुजीहरू नेपाली बोल्नेलाई मात्रै पठाउँछ।
हो।
अनि ट्रेनिङ गराएर अनि उहाँको अब पेन्सन निस्किएको उहिलेको हाम्रो नमरीहरू बुढाहरू चाहिँ आएर उनीहरूले ए पेन्सन पकाइहाल्यो भने जाँडसी खायो धेर, ए सुगर प्रेसर भएर उनीहरू बेहालत भएर अब अलिकति बुद्धि पनि थिएन, अलिकति सोच पनि थिएन। अब अहिलेको त्यस्तो छैन, अहिलेको त राम्रो छ, उनीहरूको सोच विचार छ, उहाँहरूले जाँडसी खानुहुन्न, मलाई थाहा छ, अहिलेको राम्रो छ भनेर भुपुर यसरी थियो।
हो।
अनि हामी पनि गएको थियौँ। अनि त्यहाँदेखि उहाँले के भन्यो भने अब सेतो चिज तपाईँहरूले नखानु, सेतो चिज चामल नि त्यसमा पनि राम्रो छैन, पिठो भन्छ त्यो पिठो पनि नखानु, त्यो पिठो पनि सबै डुप्लिकेट छ, तपाईँहरूले कोतो खानु, कोतो भनेर कोतो त्यो कहाँको उहाँ दिल्ली बम्बईको मधेसी होला कोदो भन्ने थाहा छ, कोतो खानु तपाईँहरूले, कोदोको फात खानु, कोदोको फात भन्यो।
ओहो।
अनि उहाँले त्यसो भन्यो, अब त्यस्तो उसलाई पनि त्यस्तो कोदो भन्ने कुराहरू अहिले त्यस्तो नआई नआई बोलेर त्यस्तो के जानेको, त्यो कोदो खायो भने रोग लाग्दैन, त्यो एकदम अर्ग्यानिक हो भन्ने कुरा ऊ तिनीहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि।
कोदो कोदो नआएर बोल्न। महत्त्व हो हो, पक्कै पक्कै।
अनि त्यस्तो हामी त उहिले 25-26वटा वस्तु हाम्रो त लेख र बेसी गर्नुपर्ने,
ए है, घर गाउँमा त नि हो।
माथि तिनताले भन्नेमा गोठ लग्यो, 6 महिना उहाँ राख्यो, फेरि झाऱ्यो कार्तिकमा, फेरि फागुन लगाएपछि त्यो वस्तुले कसो गर्ने भने अब पानी खुवाउने फागुन लाग्यो, यो चैतमा त हाम्रो अस्ति नै थन्क्यो, फागुन लगाएपछि गोठ पानी खुवाउनुलाई वस्तु लग्यो, ऊ बाटो लागेर स्वाँ स्वाँ गर्दै उकालो लाग्थ्यो।
ए
अनि वस्तुले नै थाहा पाउनु उँधोली उँभोली, अनि उकालो लाने फेरि कुट्दै ल्याउँदै यहाँ पानी खुवाएर राख्यो, जबरजस्ती राख्यो।
ए
अब अनि बाजेले भन्थ्यो लु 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 पाडा बाछा दुब्लाउँछ, अब गोठो उँभो लानुपर्छ, ऊ वस्तु मानिन भन्यो। फेरि अनि भयो भर्को घाँसहरू खुवाएर अनि ठक्कै अनि गोठ भैँसी छोडिदिएपछि वस्तु छोडेर त्यो नुन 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 कुन बाटो मैले त्यो तिनतालेमा पुग्नु पर्ने, त्यो पशु भनेर के गर्नु, गुन नुन नुन फ फ फ फ गर्दै घारी घारी पसेर कहाँ कहाँ पसेर ठक्कै त्यो आफू बस्ने ठाउँमा पहिला बसेकै ठाउँमा जाने त्यस्तो वस्तु।
ए सबै थाहा पाउने है। ओहो है।
अनि फेरि अब कार्तिक लाग्यो नि, कार्तिक लाग्यो अनि फेरि चराउनु लग्यो, त्यो बाटो खर्को भन्थ्यो यता लाग्ने ठाउँमा, त्यो बाटो खर्कोपट्टि चराउनु ल्याउनु नहुने, अनि ऊ बाटो ओह्रालो लागिहाल्ने।
आहा। ओह्रालो फेरि
जब कार्तिकमा अब म बेसी झर्ने बेला भयो भनौँ त्यो वस्तुलाई थाहा हुने।
हो।
अनि फेरि बेसीमा ढोट खुवायो, नल खुवायो, त्यहाँबाट कार्तिकमा फेरि धान पाक्यो, त्यता मोल्यो, त्यता गहुँ छर्यो, अनि त्यहाँ त्यो ढोट खुवायो, अनि नल खुवायो कोदो, अनि त्यहाँ फेरि फागुन लगाएपछि उकालो। त्यो वस्तुले त्यसरी थाहा पाउने, त्यस्तो थाहा पाउने उँधोली उँभोली मैले यस्तो ठाउँमा जानुपर्ने, म यस्तो उहाँ तल बेसीमा झर्नुपर्ने, यतिखेर यतिखेर लेखमा जानुपर्ने, उसलाई सम्पूर्ण त्यो पशु भनेर के गर्नु त्यस्तो थाहा अगाडि अगाडि ठुल्ठुलो वस्तुहरू राँगाहरू लागेर हिँड्थ्यो।
ओहो हो, वस्तुले पनि त्यस्तो थाहा पाउने है। उँभौले उँभौले। आहा। हो।
त्यस्तो जान्ने। अनि वस्तु भदौमा वस्तु धारधारी, अब भदौले त बेसरी ब्याउने हुन्छ नि त्यतिखेर।
हो।
पाडाहरू ब्याएर बाटोमा जाबेमा यस्तो दुलो दुलो परेको जाबे हुन्थ्यो। अनि गोठाला केटाहरूलाई बोकेर बाटो बाटो पाडा भएर उहीँ भोटे चौनै बस्नुपर्ने।
ओहो।
अब सुत्केरी भएपछि कसरी ल्याउनु माई माई गर्दै, अनि ती बास बस्नुपर्ने, त्यस्तो नै हुन्थ्यो।
हो, पक्कै पक्कै।
के गर्नु उहिले। अनि अब अहिलेको यहाँ त दही त पेते त्यो गिलास हुँदै हाल्यो भने त तल ऊ हुन्छ नि त भेटेते।
अँ अँ
अब हाम्रो त कस्तो भने नि, यसरी अब पोनेले टक्क काट्यो फक्क, पोनेले टक्क काट्यो फक्क, त्यो खसको दाउराले पकाएको बङ बङ कोरानी बनाएको यत्रो तैली भक भक यति लामो यतिसम्म छाली लागेको।
हो है।
अनि टोलङमा अनि यसरी मुही यसरी गोठा लाग्ले यसरी टोलङमा मुही यसरी पार्थ्यो। अनि फेरि तान्ने बाउले यसरी, फेरि मलाई चाहिँ त्यो दुध तताउने कुँडीमा यसरी हल्लाउनु लाउँथ्यो क्या घिउको लागि।
ए। अँ अँ। ए अँ।
अनि अब दुई दुई दिन तिन तिन दिन वस्तु बेसी दुध बेचेरी अनि त्यहाँ ठेका भाँडोमा गोटा गोटा यसरी खुवाउनु एउटा छेत्री बाजे आएछ, कहाँबाट बाटो खर्कोमा गोठ्यो। अनि मेरो आमै दही खानु पानी हुन्थ्यो, दही खानु पानी हुन्थ्यो भने नि यत्रो बोडको थियो सिलाभरको। अनि त्यो सिलाभरको बोडकोमा पोनेले ड्याम कि ड्याम काट्थेँ, 3-4 पोने दिइहालेँ मैले, they they बाजेलाई दही खुवा भने दिएर अनि गम गम त्यो मकुरानी बनाएको घिउ त्यो छालीसँग त खाँदा त लेखको दहीले मात्छ।
हो। अँ, छाली छ है।
पछि त मातेर मान्छे त छात्रा पात भएर लडेर बसिरहेको छ, कहीँ नगई।
ला।
अनि फेरि उहाँको लेखो दही खाएको चाहिँ दबाई के हो त भने दुध तताएर, त्यही दुध तताएर दियो भने चट्टै छोड्छ।
ओहो। ए।
फेरि दुध तताएर दे मातेछ, फेरि दुध तताएर लगेर एक बोटको दुध पियापछि अनि उठेर गएछ।
चट्टै। ए, भनेपछि लेकको दहीले मात्छ है?
दहीले मात्छ, लेखो दहीले चाहिँ टक्क मातिहाल्छ, धेरै खायो भने मातिहाल्छ।
ओहो, त्यसरी धेरै खायो भने। ओहो है।
अनि त्यसको दबाई फेरि दुध तताएर त्यसरी खुवाउनुपर्छ।
फेरि दुधै। ओहो।
अनि म चाहिँ अनि काठमाडौँ लान्थेँ घिउ बेच्नुलाई। अब त्यहाँबाट नुन ल्याउनु पऱ्यो, नुनको ढेका यत्रै हुन्थ्यो ल, ढिका नुन यत्रो हुन्थ्यो, त्यही ढेका कुटेर वस्तुलाई अनि यसरी जाबेमा ल्यायो नुन।
पहिला है ढिका। अँ।
अनि बाजे यस्तो बोराले अब त्यो सबै वस्तुले छोपेर नुन राल च्वा गर्दै आउँछ, छट्ट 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 झिक्दै हाल्दै झिक्दै हाल्दै चाट्दै वाइँ वाइँ गर्दै अनि बाख्राहरूलाई चाहिँ यता भुइँमा चाटिहाल्छ क्या।
है। बिचरा। ए ए अँ। ए है।
त्यसो गरेर सबै वस्तु सानो नानी पनि गरेर आउँथ्यो नुन दिनेको मुखमा हप्तामा एक बाजी।
अब नुन दिने हो। भनेपछि।
त्यसो गर्दा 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 अनि हाम्रो त उता नुन बेच्नु जाँदाखेरि काठमाडौँ लान्थ्यो, ए घिउ बेच्नु काठमाडौँ लान्थ्यो, काठमाडौँबाट अनि नुन ल्याउँथ्यो। अनि मैले अब यस्तै बचपनमा जुत्ता ल्याइदिनु, मलाई जुत्ता ल्याइदिनु।
अँ।
अब कसो देखाएको थियो त्यो बाटो हिँड्दा, अब बाटो हिँड्ने खर्कोमा गोठ, अब यहाँ यसमा बाटो हिँड्ने हाट बजार हिँड्ने बाटो पनि हाम्रो गोठ यस्तोमा, अनि यस्तोमा चौतारा।
हो।
अनि अब ठेका भाँडोमा खबरदारी देउता मानेको पछि वस्तु फुकाएर चलाएपछि ठेका भाँडो छुनु हुँदैन। अनि पहिला नै त्यहाँ लगेर त्यो मुही अनि एउटा गाग्नीमा पानी अनि गिलास राखिदिएपछि माज्यो अनि साह्रै जसले खायो तपाईँ हामीले जसले खाए पनि त्यो भित्र नल्याउनु, त्यहीँ लग्दै खनायो।
ए ए ए ए ए अँ।
फेरि त्यो मल के अरे त्यो मुही नखाइसकेको मलमा ल्याएर फ्याँक्यो।
बाहिरै हो।
अनि त्यसो गर्ने। अनि जुत्ता ल्याइदिनु न, जुत्ता ल्याइदिनु, जुत्ता ल्याइदिएको थियो। अब कस्तो जुत्ता ल्यायो, लाएर दिउँसो राति सुत्ने बेलामा नि जुत्ता लाएर बुढाङ बुढाङ हिँडेर देखाएको, कसलाई देखाउँथ्यो झारपातलाई नै, को छ त्यो कङसङमा माथि ऐसले टिपेर खाएको छ बुढो बुढो भने त्यो नाथे जुत्ता थियो 3 महिना पनि नपनाउने, म त उफ्रेर लाएकोलाई।
देखाएको। अँ अँ। अँ अँ।
र अनि फेरि छेमाले के अरे बाउले कान्छी बिहा गरे होइन, कान्छी आमा बिहा गर्यो।
ओहो। हाम्रा।
अनि बिहा गरेपछि कान्छी आमालाई साडी अनि जुत्ता अनि यस्तो लुङ्गीहरू पनि राम्रो राम्रो ल्याइदियो होइन। अनि त्यहाँदेखि उनीहरू बजार जान्थ्यो होइन, त्यहाँ उसमा लाग्थ्यो हाट लाग्थ्यो त्यतिखेर, हाट भन्थ्यो त्यहाँ हाट लाग्थ्यो। त्यहाँदेखि अनि म चाहिँ त्यो साडी र जुत्ता लाउनुको लागि कहिले त्यो बजार जाने, बाउ बजार जानु न तपाईँहरू किन नगएको भन्थ्यो, त्यो जुत्ता र त्यो साडी लाउनुलाई मन लागेर छेमाको। अनि त्यहाँबाट बल्ल बल्ल बल्ल
आमाहरू गयो भने चाहिँ म लाउँछु भनेर।
अनि त्यहाँ अब यस्तै बचपनमा चाहिँ रहरले लाउनु। अनि उनीहरू गयो बजार होइन, मेरो पालो त्यो जुत्ता पनि लायो, त्यो साडी दुईवटा साडी खापै, त्यो दुइटै एकैचोटि खापै माथि खाप लाएर अनि हिँडेँ जङ्गलमा।
हो। ओहो। ओहो। अँ।
अब को देख्नु छ र, कोही नै छैन लेकमा, कङ्समा को हुन्छ, कोही छैन।
हो।
त्यही साह्रै ब्याल ब्याल पार्दै खर्च बुट्टा आउँदै यसरी हिँड्दै नाच्दै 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 आएर फेरि फुकाएर बाबा फेरि त्यहीँ राख्दै त्यस्तो गर्थ्यो हामी सानो बचपनमा रहरले।
नाच्दै है। आमामा। रहर है सानोमा। अँ। जे होस्।
लुगा त हाम्रो कहाँ यता फाटेर त्यस्तो कहाँ लाउनु पाउँथ्यो त्यतिखेर, जुत्ताहरू देख्नु पाउँदैन थियो।
हो हो पक्कै। त्यो बेलामा अब कपडाहरू पनि अलिकति कम होइन, हरेक कुराहरू होइन हुन्थ्यो, बुनेकोहरू मात्रै हुन्थ्यो नि त पहिला त है।
कम बुनेको त्यो सिमी झोले बर्को सिठनको साडी भन्थ्यो, हो त्यस्तो त्यस्तो कहाँ कहाँ जाने बेला पनि त्यही मात्रै लाउँथ्यो बुनेको।
हो हो एकदम। र
अनि त्यस्तो अर्ग्यानिक खाएर बसेर हामी हजुर
अनि अहिले चाहिँ यो जोस होइन, यो उमेरमा पनि आज कति कति वर्षको हुनुभयो अरे आमा तपाईँ?
70 71मा हिँड्दैछु म।
ओहो, 71मा। अनि 71 वर्षमा पनि यस्तो जोस जाँगर भनेको त होइन चान्चुने कुरा होइन। जे होस् त्यसरी चाहिँ तपाईँले होइन उकालो ओह्रालो गरेर चाहिँ होइन एकदम अर्ग्यानिक घिउ खाएर चाहिँ होइन तपाईँको अहिलेसम्म पनि त्यो तागत रहेछ क्या, त्यो बेलामा खानुभएको थियो र।
हजुर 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 अलिकति अर्ग्यानिक चाहिँ भेटेको छ मैले चाहिँ आफै। अब त्यतिखेर अब 6 महिनामा पाक्ने चाहिँ अन्न, अब मकै लगायो 6 महिना पर्खिनु पर्ने।
हो हो हो
अब हाम्रो त अब बस्तुमा बस्तु भाउ बेसरी, अनि मल्दाखेरि मलमा जहाँ मल त्यहीँ दोबार त हुने हो, जहाँ गोबर त्यहीँ दोबार।
हो हो पक्कै।
अनि उहाँको बेसरी मल बस्तु भाउ पालेको बेसरी, अब जहाँ गोबर जहाँ फ्याँकिदिँदा पनि उम्रिने फल्ने। हाम्रो चाहिँ अब दुको तिना खानुको, तर बनाउने चाहिँ नभ्याउने जहाँ।
हो
अनि त्यहाँदेखि चामल त हामीले कहाँ खान पाउँथ्यो, अहिलेकोले चामल भातहरू कति घर यहीँ नै फर्छ, यहीँ खेत लाग्छ। अहिलेको बुढाहरूले नजानेको अलिक कुलो ल्याएर उहिलेको पनि त्यसो गरे भए हुन्थ्यो त।
हो
हामी त चामलको भात त कार्तिकमा दसैँमा पकायो, अनि हामी त त्यो मासु सासु पनि चाहिँदैन थियो। चामलको भात त डल्ला डल्ला बङ बङ, अब त्यो बल्ल बल्ल भेटेको मिठो, त्यही पनि ढेकीमा कुट्याएको अब होइन, पोलिस लगाएको होइन, मिठो स्वादिलो।
है हो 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 एकदम आफ्नै खेतीको
अन्त त्यो बङ बङ खायो, हिँड्यो पिङ खेल्नुलाई हिँड्यो, भए भरको चालेको लुगाहरू लायो, त्यो के नयाँ लुगा सबैको त्यही नयाँ लुगा त कहाँ पाउनु र।
त्यसरी। आयो हो हो। र अहिले चाहिँ फेरि यस्तो भइसकेको छ कि पहिला चाहिँ अब चामलको भात खानुलाई एकदमै वर्षै पर्खिनु पर्ने, महिनै पर्खिनु पर्ने, त्यो माछा मासु काटेको बेला मात्रै पकाउने गर्थ्यो।
हजुर हजुर हजुर
भनेपछि खालि मकैको अब होइन ढिँडोहरू खाइन्थ्यो।
ढेँडो
भनेपछि अहिले चाहिँ होइन चामलको मान्छेले खोज्दैन, मकै र त्यो ढिँडोहरू चाहिँ ढिँडो खानु चाहिँ मान्छे ठुल्ठुलो फाइभ स्टारमा जान्छन् कि एकदमै।
हजुर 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 हजुर।
अहिले चाहिँ त्यो चाहिँ चिज भएको छ क्या।
अब उहिलेको त्यो पल मान्छेले त्यो उहिलेकै फेरि खोज्दैछ मान्छेले अहिले।
हो हो एकदम।
उहिलेको अब जस्तै त्यो उहिलेको लुगाहरू, त्यो उहिलेको त्यो कहाँ कहाँ हेर्दा पनि अब फिल्म हुँदैन त्यो देवानहरूले त्यो उहिलेको गोगो प्यानहरू त्यो उहिलेकोहरू नै डिजाइन खोज्दैछ मान्छे, खानेकुराहरू उहिलेको अर्ग्यानिक खोज्दैछ क्या मान्छेले त्यस्तो।
हो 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 खोजिरहेछ खानेकुराहरू होइन। हो हो
हामीले त त्यतिखेर अर्ग्यानिक नै भेटेको, के 6 महिनामा पाक्ने, अनि चामल भन्ने त भेटेन, खालि मकैको थोप्लाको भात दर्कायो, फेरि फल्यो, त्यही सम्म दुध मुही लाएपछि मिठो पनि हुने, मासु त फेरि नभेट्ने नि।
हो हो मिठो पनि हुने है। है
अब भेडा पाल्थ्यो दसैँलाई, ए दसैँलाई भनेर भेडाको सिङ फर्केर यता यता माथि फर्केर भ भ गर्थ्यो बोजूले भेडा पाल्थ्यो, त्यो भेडाको मासु छ्यार्लाक्कै नलाने, काहीँ काहीँ नलाने।
ओहो आहा
त्यतिखेर चाहिँ अनि बाजे बस्थ्यो भान्से, यत्रो यत्रो पिस बनायो, यत्रो यत्रो पिस बनाएर सबै अनि मरमसला मोल्यो, अनि कपुर लाएर राखिदियो, अनि पाहुनाहरूलाई को को फेरि आउनु टिका लाउन आउनेहरू के फिला
आहा अहो।
लिएर त्यो माथिको झुन्ड्याएको फिलाहरू त खाइन रहेछ, झुन्ड्याएको फिला किरा तल परेर त्यस्तो भेडाको फिलाहरू त्यस्तो त फेरि भेडाको स्वादिलो मासु, भेडाको अलिक स्वादिलो।
आहा है भेडाको है भेडाको त्यस्तो
हाम्रो त भेडा खाली भेडै चलाउँछ पूजामा पनि।
भनेपछि दसैँ तिहारमा मात्रै त्यो बेलामा होइन, एकदम चाडबाडमा मात्रै होइन, चाडबाड
चामल चामल त हामीले चाडबाडमा मात्रै, अरू भए त नदेख्ने।
है।
अनि कुट्यो, कुट्याएकै बेलामा पनि मुठी मक्याउँथ्यौँ, मिठो मकमक खाँदा यसरी भन्थ्यौँ।
फेरि मिठो पनि पो हुन्थ्यो होइन। आयो
अनि के भएको साँच्ची नै। अनि हाम्रो अब 6 महिनासम्म अन्न बालीहरू पाक्नुलाई पर्खिनु पर्ने भनेपछि हाम्रो एकदम आफै उसो सहजले पाकेको चाहिँ खाएर।
हो सहजले एकदम, त्यसमा केही अब
अहिले त अब ए विकास मलाले के के गर्यो, अब त्यो त हामीले कि अहिले त अहिले नै अब 2-3 महिनामा त हामी त सबै परिवर्तन भएर नै खाइसक्थ्यौँ हामी।
हो हो पक्कै हो एकदम। सागसब्जी त अब एक महिनै नभई फलेर ए खाने बेला हुन्छन् त्यो।
अनि अब त्यो उहिले 6 महिनासम्म त हाम्रो अर्ग्यानिक सबै पर्खिनु पर्ने, कोदो मकै धान कुनै जुनै पनि 6 महिना पर्खिनु पर्ने, त्यस्तो अर्ग्यानिक।
हो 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 पक्कै पनि हो। र आमा आज एकदमै खुसी लाग्यो कि तपाईँको होइन बचपनको कुराहरू हामीलाई आज सुनाउनु भयो, तपाईँको होइन बितेका दिनहरू आज ताजा होइन बनाउनु भयो एकदम।
हजुर। अनि यहाँ सुन्नु नि एउटा, अनि तिन तले गोठमा बसेको छ, अब जुम्रा होइन, यहाँ काङ्गे छैन केही छैन, अनि यो कपाल त डल्ला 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 लुई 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 परेको कि नकोरेर काङ्गे नभएर, अनि अलिअलि चिल्लो लायो, फेरि यसो गऱ्यो हिँड्यो, त्यही जुका घारी त्यही आयो त्यही घिउ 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 भरे जुम्राको यत्रो सिल कालै जुम्रा यहाँ, अनि त्यो लिखा सुँगुरकै फिला जस्तै भइसकेको मेरो त।
हजुर। त्यो नकोरेर। टाउकोमा फेरि घिउ नि लाउँथ्यो नि त होइन तेलको बदली। ओहो आमा ओहो
अनि त्यहाँदेखि बाउले फेरि मार्नु, फेरि दिउँसो मार्नै नदिने म। अनि बाउले राति चपाउ यसै चपाइदिन्थ्यो, ल करक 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 चपाइदिन्थ्यो केस, अनि करक करक गर्थ्यो अरे।
ला केस। ओहो आम
अनि त्यो के हो त्यस्तो, यसको जुम्रा करक करक गरे आज टोकिदिएको त दिउँसो दिँदैन भन्थ्यो, दिउँसो नि लोडाले मार्थेन इसिल यहाँ
भनेपछि तपाईँ चाहिँ बढी खेल्नु अनि त्यही बाख्रा बस्तुसँगै धेरै रमाउनु हुन्थेछ होइन, त्यो भएको हुनाले।
बाख्रा बस्तुसँग रमायो।
र
अनि घाम त सुत्यो, म सुतेर उठे बेला त्यो 5 बजे नै घाम त नाङ्लो जतो रातो ओछ्यानमा आउँथ्यो लु, त्यति अग्लो डाँडामा बसेको घाम त्यताबाट झुलिँदा।
हो है, ओहो
त्यस्तो ठाउँमा माथि तिनताले भन्ने ठाउँ बसेको।
हुर्की
अनि हिमाल त्यो गौरा पार्वता नजिकै देख्थ्यो। त्यस्तो ठाउँमा बसेर अर्ग्यानिक खाएर त्यो ठुलो चौर भन्ने ठाउँमा एक बजी हावाजहाज स्ट्यान्ड भयो नि त, हलेसीबाट गएको थिएँ, ठोकेर झऱ्यो नि त, त्यो ठुलो चौर हो हाम्रो, हामी खेल्ने ठाउँ, खेल्ने ठाउँ त्यो हावाजहाज स्ट्यान्ड भन्ने त्यो ठुलो हुर्किएको म।
ओ ए तपाईँहरू खेल्ने ठाउँ है, भनेपछि त्यो ठाउँमा हुर्किनु भएको है। र आफ्नो आज चाहिँ जे होस् सपना जस्तो अहिले चाहिँ लाग्छ यहाँमा।
हाम्रो सपना अहिले सपना कता हो के हो, त्यो खर्कोहरू कहाँ पुग्यो होला, त्यस्तो त्यो भैँसीहरू कहाँको होला, अन्त त्यो भैँसीहरू कहाँको होला, त्यो दुधको त्यत्रो छाली ड्याम ड्याम त्यो वस्तु त्यो गोठ बोक्ने, अब गोठ झार्ने बेला भएपछि हाम्रो गाउँको जम्मै गोठ बोक्नु जान्थ्यो माथि दुध दही खानलाई।
सम्झना आउँछ होला है बेला बेलामा आफ्नो। ओ आहा
अनि एकजनाले त दुध दही नै बोकेर हिँड्थ्यो त्यो गोठाला गोठाला भारीहरू, चित्रा डेली दाम्लो त्यो के के बोकाएर, अनि एकजना चाहिँ त्यो दही नै मात्रै बोक्थ्यो बाटोमा लु यसरी खुवाउनुको लागि खेतालाहरूलाई।
ओ ए त्यो खेतालाहरूलाई होइन खुवाउनुको लागि अझै।
अनि त्यो कोही पाडा बोक्ने, कोही के बोक्ने, अनि त्यहाँ गाउँको मान्छे जति जम्मै वस्तु गर्नु बस्थ्यो कालै, कतिवटा छ फलानाको वस्तुको झागै छ अरे भनेपछि खालि त्यो भैँसी कतिवटा गाई कतिवटा पाडा कतिवटा त्यो गर्नुलाई बस्थ्यो मान्छे हेर्न ढुङ्गामाथि चढेर, त्यस्तो हुन्थ्यो।
ओहो गर्नुलाई मान्छेहरू है। आहा
अनि अब दिशा गर्ने ठाउँ थिएन कहीँ हाम्रो पाहाडमा, कता दिशा अहिले पो ठाउँ ठाउँमा।
ओ ओ
त्यतिखेर जाँदा यस्तो यो वस्तु हिँड्ने ठाउँ नै भड्काल ऊ त्यस्तो आउँदै यो वस्तु हिँड्ने आमामामा त्यो वस्तुले कुल्चेर म त अब माथि लेकमा बस्ने मान्छे दिशा नदेख्ने साह्रै आमामामा ल्यात्तर प्यात्तर चिप्लेर लडाएछ वस्तु फाउले टेकेको छ ऊ त्यस्तो हुन्थ्यो लु।
ओ यस्तो त गो है।
अनि त्यस्तो ठाउँमा हाम्रो त आमामामा कता हो कता सपना।
जोस जोस खुसी लाग्यो आज एउटा सपना जस्तै एउटा होइन, र प्रत्यक्ष अब तपाईँले भोगेर आउनुभएको होइन, तपाईँको बचपनको कहानी होइन, बितेका पलहरू सुनाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र मलाई पनि त्यो आमाले कुरा गर्दा म चाहिँ त्यही पुगेँ जस्तो महसुस भयो, एकदमै खुसी लाग्यो आमालाई र धन्यवाद आमा।
हजुर राम्रो अर्ग्यानिक। हजुर
र तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई?
उमा अनलाइन टिभी हेरेर बस्नेहरूलाई सम्पूर्णलाई सबैलाई लाइक गरिदिनु उमालाई, र सबैले लाइक गरिदिनु उहाँलाई, र उहाँको हामीलाई सहयोग गर्ने दाताहरूले उमा अनलाइन टिभीमा आउनु पठाइदिनु, र अनि हामीलाई उहाँले दिनुहुन्छ सबैले दाताहरूले। म यही भन्न चाहन्छु, सबैले उहाँलाई अब अघि बढाइदिनु, सबैले अब उहाँलाई अब होइन सेवा दिनु, अब हामीलाई ठाउँ ठाउँमा पुऱ्याइदिनु हुने, हामीलाई सबै कुनाकानी पुऱ्याइदिनु हुने उहाँहरू नै हुनुहुन्छ। र धन्यवाद तपाईँलाई।
हस् आमालाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
हस्, र दर्शकवृन्द अहिले चाहिँ हाम्रो आमासँग एकदमै हामीले मिठो कुराकानी गऱ्यौँ र एकदमै बचपनको सानो हुँदाको उहाँको बाल्यकालहरू उहाँले सुनाउनु भयो आमाले। र अहिले आमा चाहिँ 72 71 भएर चाहिँ 72 वर्षमा अब प्रवेश गर्नु हुँदै रहेछ। र पनि यो 72 वर्षको उमेरमा पनि यति धेरै जोस जाँगर कहाँबाट आयो आमा, कसरी आयो त यो उमेरमा भन्दाखेरि चाहिँ आमाले चाहिँ एकदमै सानोदेखिको चाहिँ कहानी बताउन कि यसरी चाहिँ है भन्ने सबै कुरा सुनाउनु भएको छ। सो आमालाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई आज चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।